नमस्कार, गुरु अल इन वान च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामी एक्सेलको विषयमा पढ्दैछौँ। एक्सेलको नम्बरदेखि रिडिङसम्म पढ्दैछौँ। हाम्रो यहाँ स्टुडेन्टहरू हुनुहुन्छ र हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला ताकि अनेक पढाइका कुराहरू, इन्टरनेटमा कुराहरू, र रमाइला कुराहरू, जुन प्राकृतिकका कुराहरू, आध्यात्मिक कुराहरू, लोजिक विचारहरू सब हाम्रो च्यानलमा तपाईहरुले पाउनुहुनेछ। र सब्सक्राइब गर्दा तपाईहरुलाई धेरै फाइदा हुन्छ र बेल आइकनमा दबाउनु, हामीले नयाँ भिडियो कुनै अपलोड गऱ्यौँ भने हजुरहरूको युट्युबमा नोटिफिकेसन आउँछ, त्योबाट तपाईले हेर्न सक्नुहुन्छ। र अहिले हामी बिस्तारै बिस्तारै एक्सेलको आज नम्बरबाट रिडिङसम्म केही कुराहरू छलफल गर्नेछौँ। भिडियो हेर्नुभयो भने केही कुरा जान्नुहुन्छ। ल अब आज यो पढौँ है, सजिलो छ। अब फेरि वर्डमा जे पढ्यो त्यही कुरा दोहोरिने हो, सजिलो छ, दिमाग त्यति लाउनु पर्दैन। तिमीहरूसँग केही नम्बर छ, अब यो नम्बरमा यो गएर यी फङ्सन हुन्, मैले पनि सबै जान्दिनँ। जो जो जे जे पढेको छ म्याथ सम्बन्धी, साइन्स सम्बन्धी, इन्जिनियर सम्बन्धी, यसले मेरो काम हो यहाँबाट यहाँसम्म चलाउन सिकाउनु, कुन फङ्सनले कसरी काम गर्छ, कहाँ के हुन्छ, सबै म्याथका कुरा मैले जान्दिनँ। मैले जान्दछु नर्मल नम्बर राख्ने भने यो 0 0 आयो क्या आएन। यहाँ भएका केही सर्टकट यहीँ दिए। अहिले यसरी करेन्सीमा राख्यो भने अगाडि डलर आयो हो। यिनै यिनै कुराहरू डट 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 यहाँ हुन्छन्। पर्सेन्टेज भनेको 100ले गुणन गर्नु हो, यो भनेको अर्कै हो। अब यो मलाई थाहा छैन, यो साइन्टिफिक पढेका केटाहरूलाई, जानेका व्यक्तिहरूलाई सोध्नुपर्छ यो किन यसरी आउँछ भनेर। हामीले जान्ने भनेको अहिले नर्मल जान्ने भनेको यस्तो राख्न जान्नु पर्यो, यस्तो राख्न जान्नु पर्यो, यो आफै आउँदो रहेछ। नेपालीमा त आएन, आरएस एउटा सफ्टवेयर जस्तो इन्स्टल गर्नुपर्छ, त्यसपछि आउँछ। पछि गुगलमा गएर त्यो यस्तो यस्तो फङ्सनहरू चाहिँ एड गर्नुपर्छ, त्यसपछि इन्डियन करेन्सी, नेपाली करेन्सी पनि आउँछ, नत्र भने यो अहिले आएन। यस्तो यस्तो राख्न मिल्छ। यसलाई नर्मल जेनरल राख्यो भने नम्बर आउँछ भन्ने जान के। कुनै कुनै बेला डलर आइदियो होला अगाडि, डलर लेखेको होइन कि आफै आएको यो सेटिङमा राखेर। यसरी कुन राख्ने त आफूले विचार गर्ने, जेनरल नम्बर आउँछ, पर्सेन्टेज पर्सेन्टेज आउँछ, कमा राखे कमा आउँछ। कमा आउनलाई अङ्क थप, कमा हाल्यो कि हालेन आफै, तिमीले कमा लेखेको त होइन, यसले कमा हाल्ने रहेछ भन्ने बुझ्न पर्यो है। 3 थप्ला, 4 थप्ला, 5वटा पोइन्ट पछाडि कतिवटा थप्ला चाहिन्छ त्यो पनि यसले आफै हाल्दो रहेछ, यसले घटाउँदो रहेछ। कुरो बुझ्यौ नानु हो? यसको सेटिङ यो यहाँ हुन्छ है, त्यति हो। यसमा तिमीले जान्न पर्ने यति हो, अरू आफ्नो आफ्नो हिसाब सम्बन्धीको हुन्छ, खेलाउ केही फरक पर्दैन। अब हेर, पछि म तिमीलाई फेरि युट्युबमा भिडियोहरू हेरेर कसरी सिक्ने, त्यहाँ अलग अलग जानेको मान्छेले अलग अलग हाल्छ। जस्तो मैले यस्तो किसिमको भिडियो हालेँ भने त्यहाँ चाहिँ कोही साइन्टिफिक मान्छे हुन्छ, कोही के हुन्छ, त्यसले आफ्नो आफ्नो रुल हालेको हुन्छ। त तिमीले के काम गर्दैछौ त्यो कुरो जान्नुपर्छ। तर अहिले नर्मलमा यति जानेपछि काफी हुन्छ। के जाने काफी हुन्छ? कमा हाल्न जान, यो जान सकियो। कहिले कहिले करेन्सी हाल्न जान, यसलाई नर्मलमा राख्न जान, अक्षरहरूलाई जहिले पनि त्यति जसरी जान के अब पुग्छ। अब कन्डिसन हेरौँ है। अहिले 45 13 100 भन्दा तल छन् अङ्कहरू, सबै अङ्क जेनरलमा छन्, तिमीलाई यो बुझ्न सजिलो हुन्छ। कन्डिसन भन्ने त तिमीले यो गरेपछि मात्रै बुझ्छौ कि पहिला बुझ्दैनौ। अहिले के भयो, त्यहाँ के छ अवस्था? कन्डिसन राखेँ नि, यहाँ के फरक देख्छौ यसमा? जुन हाई छ फुल टावर देखाएको छ, नेपालको अब टेलिकमको टावर जस्तो होइन। अहिले के भयो, किन माथि गयो त?
माथि किन गयो?
माथि सबैभन्दा ठुलो भएर
बास सकियो। मिडियमलाई यस्तो यस्तो होला होइन। कन्डिसनहरू यहाँ हुन्छ। यी कन्डिसन कुन कन्डिसन राख्ने आफ्नो कुरा हो क्या। कन्डिसनले के छिटो बनाइदियो भने तिमीलाई अङ्क बन्न त बेर लाग्छ। यदि यो राम्रो रहेछ भने ए यो हाई रहेछ है, यो ठिक छ, फर्स्ट छ भन्ने कुरो थाहा भयो कि भएन? त्यसरी गर, बुझ्यो कान्छो? डट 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 सब खेला हो। अब न्यु रुल बनाउन छ भने यहाँ छौ, यो अलि एडभान्स जानिसकेपछि गर्न सकिन्छ। जस्तो कुन कति राख्ने, कुनमा के राख्ने, हाइलाइट कस्तो बनाउने, फर्मुलामा राख्ने कि नम्बर राख्ने कि पर्सेन्टेज राख्ने कि, त्यसको सेटिङहरू भ्यालु दिने हो कि कुनमा कुन कलर राख्ने, कति राख्ने भन्ने त्यो हुन्छ। पछि पछि गएपछि यो सेटिङहरूमा नि खेला, केही बिग्रिन्न। तर अहिले त्यही भएको नर्मल कुराहरूलाई जान काफी पुग्छ, त्यो खासै धेरै प्रयोग हुँदैन, कहिलेकाहीँ प्रयोग हुन्छ। यो हामीलाई अहिले चाहियो हिसाब कसरी गर्ने भन्ने चाहियो र कसरी प्रिन्ट आउट गर्ने, कसरी निकाल्ने भन्ने कुरा बढी इम्पोर्टेन्ट हुन्छ। र यसमा पनि त्यति धेरै ध्यान दिन पर्दैन, हल्का हल्का जान र न्यु रुलहरूमा खेल, म्यानेज रुलहरूमा खेल, सबै कुराहरू अटोमेटिक गर्न सकिन्छ। फेरि यस्तो यो घेरो हो भने यो C3 लेखिन्थ्यो नि हामीले, जहिले पनि यसमा लक हानेको हुन्छ क्या, यो यस्तो यो चाहिँ यो सिङ्गलले लक हानेको हुन्छ है, यो फोरमा हुन्छ, यो सिङ्गल सिपसँग फोर हान्दा आउँछ। सूत्रहरूमा मेन सूत्रहरूमा त्यस्तो हुन्छ क्या, लक गरे जस्तो गर्छ क्या त्यसले। यसको सबैको सूत्र बनाएको हुन्छ यो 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 यतिदेखि यति, यतिदेखि यतिलाई यस्तो बनायो। एडिट रुल गर्न मिल्छ, रुल एडिट गर्न मिल्छ, त्यसरी खेल्न मिल्छ। अलिक ट्यालेन्ट भएपछि खेल, आफै जान्ने कुराहरू हुन्, पछि म अरू अरू तरिका सिकाउँछु त्यो जान्ने। यो टेबल फर्मेट पढ्यौ नि तिमीहरूले, त्यही हो, टेबल फर्मेट आउँछ, टक्क आउँछ। सेलेक्ट गरेर टेबल फर्मेट हालिदेऊ, त्यसमा जे जे डिजाइन थियो वर्डमा जे पढियो त्यही कुराहरू हुन्छ। यसमा पनि धेरै भुल्न परेन, हामी पढिसकियो, पढेको कुरामा हामी अहिले भुलिन्न। यो पनि सेल स्टाइल, कुन स्टाइलको सेल राख्न मन छ, जस्तो तिमीले यो सेलेक्ट गर्यौ सेल स्टाइल, अलिक सानो लगाउँछौ,
ल ल सर, हाल्नु सर।
बुझ्यौ के रहेछ, स्टाइलहरू रहेछ। यसमा पनि तिमीहरू खासै भुल्न परेन। यो भनेको सिर्फ एउटा के हो, स्टाइल हो के, कम्प्युटरले अटो दिएको कुराहरू हो के, कुरो बुझ्यौ? स्टाइल आयो नि त यस्तै त्यही। अब यो र यो यति चाहिन्छ, पढिसकेको हो तर चाहिन्छ, 100मा 100% जान्नु पर्यो यो। जस्तो म यहाँ छु, इन्सर्ट गएँ, सेल गरेँ, इन्सर्ट सेट लेफ्ट गरेँ, यसलाई ओहो के छ मित्र, हामीसँग के रहेछ, यो रहेछ। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि तपाईँको यहाँ क्लिक गरेँ मैले, इन्सर्ट सेल गएँ, लेफ्ट राखेँ, ओके गरेँ। यो सेललाई उता सारो, आफू यहाँ खाली बस्यो। रो पनि बढेको होइन, कोलम पनि बढेको होइन, बिचमा सिर्फ सेल बढेको। वर्डमा पनि हामीले सेल डिलिट भनेर पढेका थियौँ, है किन, इन्सर्ट सिफ्ट सेल भनेर पढेको थियो, त्यही कुरा हो। त्यही वर्डमा पढेको कुरा यहाँ फेरि दोहोरिन्छ। इन्सर्ट रो गऱ्यो भने रो दोहोरिन्छ, रो बढ्यो, रो बढ्यो, रो यसरी पनि बढ्छ। इन्सर्ट गर, यहाँबाट पनि रो बढाउन मिल्छ, रो बढ्यो, बढ्यो भनेर रो बढ्यो, यहाँ पनि रो बढ्यो। अब कोलम बढाउनु पर्यो भने इन्सर्ट कोलम, कोलम बढ्यो। इन्सर्ट सिट, सुरुकै दिन पढाएको थिएँ, सिट बढ्यो, बढ्यो कि बढेन? रो कोलम इन्सर्ट सब बढ्यो। अब तिमी यहाँ गयौ भने डाइरेक्ट इन्सर्ट गर, आफै कोलम बढ्छ माथिपट्टि है। फेरि अहिले कहाँ अरे, हिजो त यहाँ थिच्नु भएको थियो र नि, यहाँ थिच्नु भएको थियो भन्ने होइन, यहाँ यो हेडिङमा गएर इन्सर्ट गऱ्यो भने आफै बढ्छ। जस्तो मैले यहाँबाट यहाँसम्म सेलेक्ट गरेँ, यहाँ गएर इन्सर्ट गरेँ, फेरि डिलिट हानिदिएछु, यहाँ गएँ, यहाँ गएर मैले इन्सर्ट गरिदिएँ, कतिवटा बढे, जति सेलेक्ट गरेको थिएँ त्यति बढे, बढे बढेन। जस्तो मैले यहाँबाट सर नमस्कार, यहाँबाट यहाँसम्म सेलेक्ट गरेँ, अब मैले यहाँबाट गएर यो इन्सर्ट गरेँ भने एउटा मात्रै बढ्यो, त्यहाँ अहिले एउटा मात्रै सेलेक्ट भइरहेको थियो। भनेपछि यदि तिमीले यति सेलेक्ट गर्यौ अनि यहाँ गएर इन्सर्ट गर अनि इन्सर्ट रो गर, त्यति रो भत्त बढ्ने भयो कि, जति सेलेक्ट गरिरहेको छ त्यति बढ्ने भयो। हामीले वर्डमा पनि पढेको हो टेबलमा।
त्यही टेबलको कुरो मान, यो एकछिन टेबल मान, टेबलको रो कोलम बढाउने कुरो मान। तर यस्तोमा गएर गर्दाखेरि डाइरेक्ट इन्सर्ट गरिदिए हुँदो रहेछ, यहाँ गएर त्यति गरिराख्न परेन। हेडिङमा गएर खालि खालि हेडिङै हुन्छ भने त छैन नि त। जस्तो यो बिचमा चाहियो भने मलाई, मैले यहाँ गएर इन्सर्ट गर्छु अनि यहाँबाट गएर रो गर्छु, मलाई किन अल्छी मान्न पर्यो? रो बढो, यो रो बढो, यो बिचमा यी रो बढ्यो, रो कोलम बढाउन अनिवार्य जान्नुपर्छ, त्यही हो। अनि रो इन्सर्ट अनि डिलिट गर्न जान, जसरी टेबल डिलिट गर्थ्यौ त्यसरी नै डिलिट गर, सेल डिलिट गर, रो डिलिट गर, कोलम डिलिट गर, डिलिट सिट गर। यही यहाँबाट डिलिट सिट गरिन्थ्यो नि जुन, त्यही कुरा यो यहाँ हाले हुन्छ। अब डिलिट कोलम, कोलम डिलिट भयो, जस्तो मलाई यति कोलम डिलिट गर्नु छ, यति खाली छन् ती चाहिएन, डिलिट जाऊ, डिलिट जाऊ, कोलम गर, डिलिट कोलम भयो। भयो कि भनौँ? ए अघि के थियो, यस्तो फरक थियो, 1 2 3 4 5वटा कोलम डिलिट भएपछि यो र यो यहाँ जोडिन्छ, जोडिन्न, जोडिन्छ। डिलिट कोलम गर, डिलिट कोलम भयो। अहिले को आएको थियो अरे छुस्छ, को आएको थियो नि एकजना,
सर होला, सर भन्न थियो क्या
को आयो माने बिर्सेँ मैले। यसरी यो हुन्छ, बुझ्नुभयो? डिलिट कोलम हुन्छ, डिलिट रो कोलम सिट यस्तो गर्ने भन्ने हुन्छ। Delete sheet, delete sheet, row row, delete cell, delete cell गरेर हेर। फर्म्याट जाऊ, फर्म्याटमा रो हाइट 15 हुँदो रहेछ डिफल्टमा, 40 राखेर हेरिहाल, 50 राखेर हेरिहाल, त्यो ठुलो हुँदो रहेछ। कहिलेकाहीँ यी रोहरू यसरी भित्र हाइड हुन सक्छन्, 9 छ एकैचोटि 18 छ, के गर्ने त अब यहाँ? कि डबल क्लिक हान्दै हान्दै जान पर्यो नानु, नत्र भन्दा लुको यहाँ त सेलेक्ट गरिदेऊ र ए प्रकाश र यहाँ गएर कहाँ जाने, फर्मेटमा गएर रो साइज गर, रो साइज 15 राख्यो भने डिफल्ट हुँदो रहेछ, सर फुक्यो साइज। कहिले कहिले रो साइज 20-25 राख्नुपर्ने हुन्छ, रो साइज यहाँबाट मिलाउन मिल्छ, लाटियो कुरा बुझ्यौ? ल आउनु सर, यसरी भनेको कि मैले बिहान पाइन्छ किन नपाउने, त्यो आउँछ। ल मैले धन्न अफर दिएको, यसरी हामीले गर्न सकिन्छ। तिमीले म आइनँ भनिन भने मैले तिमीलाई पनि देखाइदिन्छु, ल बरु म देखिन्न त्यस्तो।
त्यसो गरेर।
क्यामेरा यसरी आउँछ कि मैले सरलाई देखाउनु कि हिजो हामीले एउटा भिडियो बनाएको हो, त्यही भएर क्यामेरा अन नै बिर्सिएछ कि पहिला, तर आज यसरी आउँछ भने देखाएको। ल होइन नु, सिक्दैछौँ हामीले यसरी कम्प्युटर। त्यसरी आज इन्सर्ट डिलिट पनि जान। फेरि तिमीले यही कुरा कम्प्युटरमा जानेन भने तिम्रो काम एक्सेलमा कहिल्यै बन्दैन के। डिलिट गर्न जान, रो गर्न जान, थप्न जान, घटाउन जान, काम त अब त्यहाँ त्यो ठिकै छ, जोड घटाउ गुणन भाग प्लस माइनस एकाउन्टिङ सब काम गरौँला, तर तिमीले रो कोलम डिलिट गर्न जानेन भने तिम्रो काम बन्दैन, सिट पनि डिलिट गर्दैन। अब तिमीहरूले के सिक भन्दाखेरि यो फर्म्याटको गर, कोलम आफै बढाऊ, अटो रो हाइड गर, अटो कोलम गर, पढेको हो नि त अटो भन्ने हामीले वर्डमा, मैले नपढाए पनि यो गरेर हेर पहिला, हाइड अनहाइड गर, रिनेम सिट गर, जुन अघि हामीले सुरुको दिन राइट क्लिक गरेर पढिया थियो नि, अघिल्लो भिडियो हेरेर युट्युबमा गएर, त्यो कुराहरू सबै यसमा आएको हुन्छ। प्रोटेक्ट सिट म अन्तिममा पढाउँछु भनेको छु, लकसक अन्तिममा पढाउँछु। आज यति गर, भोलि यो कुरा गर्नु, भोलि पर्सिमा एक्सेल सिद्धिन सक्छ, नसिद्धिए केही छैन, 7-8 दिन लाग्यो नि, तर त्यो टाइम त छ नि। कोहीलाई करार अवधि हुन्छ, मेरो 7 दिनमा सिद्धाइदेऊ जसरी नि, कोहीलाई 5 दिनमै सिद्धाइदेऊ भन्ने करार अवधि हुन्छ, त्यो करार अवधि अनुसार पढाइन्छ। विद्यार्थीको टाइम छ भने मैले कहिले अत्ताउन्न। उति भाइ कोर्स दिएको उहिले हो, 15 दिन आइछन् बिचरा, हाने हान, त्यो बिजुलीको मेरो 1000-1200 बढी जाला, 8-9 हजार तिरे हान, पढुन्। तिनले पर्फेक्ट भएर उनको आत्मसन्तुष्टि भएर मात्रै पठाउने हो क्या है। त्यही भएर तिमीहरूले आज यति गर, हिजो अस्तिको क्लियर पार, आज यति गर र भोलि यो सट पढ्ने त्यो गर।
के त क्या।
त्यो त्यही भोलि मलाई मैले जसरी पढाएको छु त्यसरी पढाउने। यो पढाउनु भएन भने भिडियो रेकर्डर सुनिन्छ, पढाएको रहेछ भने कान प्रक्क बटाएर दुइटैको रातो बनाइन्छ, यहाँ खुर्सानी लाउने गरी च्याप्पै समात्ने यो कान है हो। ल त्यति गर।
र हाम्रो च्यानललाई सब्सक्राइब। ल ठिक छ। ल सब साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो चाहिँ हजुरहरूको चाहिँ कर्तव्य हो है। मैले मेरो कर्तव्य पुरा गरेँ, तपाईँले तपाईँहरूको कर्तव्य पुरा गर्ने हो है। कसैले कसैलाई ठग्ने होइन।